श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज कर्कट राशिका प्रेमीहरूको बारेमा चर्चा गर्दैछु। कर्कट राशिको प्रेम जीवन कस्तो रहन्छ यसका बारेमा समग्रमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। कर्कट राशिका व्यक्तिहरूलाई विपरीत व्यवहार गर्ने मानिसहरूलाई माया गर्नुहुन्छ। तपाई सफल, आत्मविश्वास बलियो भएको व्यक्तिप्रति बढी आकर्षित हुने गर्नुहुन्छ। त्यसकारणले गर्दा तपाईको भित्री व्यवहारको कारण तपाईलाई आफ्नो प्रेम व्यक्तिगत जीवन असफल भइरहेको हुन्छ। यस कारणले गर्दा तपाईको प्रेम धेरैजसो समय एकतर्फी रहन्छ, एकोहोरो प्रेम रहने गर्दछ र साथमा चाहिँ हतारमा तपाई बिहे गर्ने निर्णय गर्नुहुन्छ, किनकि तपाई खुल्ला दिमागले समाधानीपूर्वक विचार गरेर आफ्नो जीवनसाथी छनौट गर्नुपर्छ। कर्कट, वृश्चिक र मीन राशिका लागि धेरै राम्रो मानिन्छ कर्कट राशि। र अर्को कुरा साझेदारी, व्यापार, व्यवसाय र जीवनसाथीप्रति इमान्दारिता र घरको स्थिरताका कारणले गर्दा तपाईको वैवाहिक जीवनमा धेरै प्रकारको उतार चढावहरू आइरहेको हुन्छ। घरको काम र बच्चाको हेरचाह गर्न मन पराउनुहुन्छ। तपाई आफ्नो भविष्यका लागि बचत गर्ने, सेभिङ गर्ने र विश्वास गर्नुहुन्छ र पुरुष होस् या महिला होस्, कर्कट राशिका मानिसहरूलाई आफ्नो घर मनपर्छ, जहाँ गए पनि उनीहरू सुरक्षित महसुस गर्छन्। धनु राशिका लागि जस्तै सबै कुराको विशेष स्थान हुन्छ। त्यसकारणले कर्कट राशिका मानिसहरूलाई कहाँ छ भन्ने कुराहरूमा वास्ता हुँदैन र यी मानिसहरूलाई लाग्छ कि तपाईको घर धेरै फोहोर छ तर तपाईलाई धेरै फरक पार्दैन र जहाँ भए पनि उनीहरू आफ्नो घरमा बस्न मन पराउँछन्। कर्कट राशिका प्रेमीहरू जति पनि हुनुहुन्छ, प्रेम जीवनको बारेमा वास्तव जीवनमा कर्कट राशिका लागि मामिलामा गम्भीरता मन पराउँछन्। उनीहरूको प्रेमको सस्तो पटक्कै मन पर्दैन, नाटकीय मन पर्दैन र आशावादी, यथावादी व्यक्तिगत कर्कट राशिप्रति आकर्षित हुने गर्छन्। यस राशिका व्यक्तिहरूले कहिलेकाहीँ प्रेम सम्बन्धमा घाटा बेहोर्नुपर्ने हुन्छ। त्यसैले प्रेम सम्बन्धमा यिनीहरू धेरै समाधानी अपनाउनु पर्ने हुन्छ। कर्कट राशिलाई अत्याधिक भावुक हुनबाट जोगिनुपर्छ र यसलाई वचन दिनु, कसैलाई वचन दिनु अगाडि सबै कुराहरू राम्रोसँग विचार गर्नुपर्छ। कर्कट राशिले सोच्नुपर्छ र तुलनात्मक रूप विचार नगरिकन कार्य गरेमा असफलताको हात लाग्छ। कर्कट राशिलाई एकोहोरो प्रेमी हुने भएका कारणले घर परिवारसँग सम्बन्धित कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छन्। कर्कट राशिका व्यक्तिहरूका लागि असल साझेदारी विपरीत लिङ्गीप्रति बढी झुकाव हुने र वृश्चिक मिथुन हुन सक्छन् र यसै समग्रमा यिनीहरू कर्कट राशिका मानिस जति पनि मानिसहरू हुनुहुन्छ प्रेमको मामिलामा कुनै प्रकारको बन्धनमा स्वीकार गर्दैनन्। त्यसकारणले गर्दा यिनीहरूको पति पत्नी प्रेम जीवनको कुरा जुन छ स्तरको एउटा उच्च स्तरको जीवनसाथी चाहिन्छ। कर्कट राशिका लागि मानिसहरू स्वतन्त्र मन पराउँछन्। उनीहरूको आफ्नो श्रीमतीको अधीनमा बस्न वा उनको चाप्लुसी गर्न मन पर्दैन। कर्कट राशिका मानिसहरूले उनीहरूको कुनै पनि कुरामा हस्तक्षेप गरेमा उनीहरूलाई त्यो पटक्कै मन पर्दैन। त्यसकारणले जिद्दी घमण्डी स्वभाव अलिकति दुःख भोग्नुपर्ने हुन्छ। बेकारको कुराकानी वा बेकारको काम गर्न यिनीहरू मन पर्दैन। उनीहरूसँग आफ्नो श्रीमती दिन समय पनि सहज हुँदैन। उनीहरूको इमान्दारता सहज, जसले गर्दाखेरि पैसा बचत गर्न आफ्नो श्रीमतीको नियन्त्रणमा रहन सक्दैनन्, श्रीमान होस् या श्रीमती होस्। अनि अर्को कुरा चाहिँ यिनको घर परिवारसँगको सम्बन्धमा अलिकति प्रगति बसेर घर परिवारसँगै एक्लै बसेर यिनको प्रगति गर्न अलिकति गाह्रो हुन्छ र घर परिवारसँग बसेर विवाह प्रगति गर्न यिनलाई सजिलो हुन्छ र यिनको प्रेम जीवन वैवाहिक जीवनको महत्त्वपूर्ण कुरा हुन्छ। घर परिवार, जीवनसाथी या जीवनमा पति पत्नी बिचमा कुनै प्रकारको झगडा चाहिँ सितिमिति कमै हुन्छ र यस्ता व्यक्तिहरूलाई पारिवारिक जीवनमा कुरा गर्न मनपर्छ। आमा बुवा बच्चाको ख्याल चासो राख्ने, सुरक्षा, खाना महत्त्वपूर्ण। यिनीहरूको बच्चाहरूलाई पनि धेरै गर्वको महसुस गर्छन्। त्यस कारणले गर्दा यिनीहरू सधैँ दुखी पनि खुसी पनि दुवै प्रकारको यिनलाई प्राप्ति हुन्छ र जे गर्छन् तिनीहरू हरेक काम त्याग गर्न तयार पनि हुन्छन्, जसका कारणले गर्दा यिनीहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम, अत्यन्त उत्तम प्रतिफल परिणामहरू आउने गर्छ। एउटा राम्रो प्रतिफल यिनका जीवनमा देखिने गर्छ र यस्ता मानिसहरू जीवनमा ठुलो प्रगतिहरू पनि गर्न सक्छन्। कर्कट राशिका मानिसहरूको कुरा गर्दाखेरि यिनीहरू एउटा जीवनमा अत्याधिक प्रेम, कर्कट राशिलाई पार्टनर, सुरक्षित, समर्थन महसुस गराउने साथी चाहिन्छ। कर्कट राशिका मानिसहरू सन्देशील र अरूको ख्याल राख्ने, अरूको बिचमा प्रियजन अत्यन्त महत्त्वपूर्ण हुने, यिनीहरू समर्थन पनि हुन्छन् र प्रेम यिनीहरू खुल्ला समय निकाल्नुपर्छ, किनकि अलि लज्जालु स्वभावका पनि हुन्छन् र आत्मविश्वास बढाउन यिनीहरूलाई समय निकाल्नुपर्छ। तर कसैलाई प्रेम गर्नुहुन्छ भने गहिरो प्रेम गर्नुहुन्छ, सम्पूर्ण हृदयले उनीहरूलाई प्रियजनको रक्षा र रक्षा गर्ने र रोमान्स प्रेममा चाहिँ राम्रो महसुस गराउने खाले साथी चाहिन्छ। एक समयमा अर्कालाई रहस्यमय बनाउन सक्ने क्षमता हुन्छ र यस्ता राशिका व्यक्तिहरू क्षणिक भावनात्मक रूपमा प्रभावित हुन्छन् र तपाईलाई कहिलेकाहीँ तोड्ने माया प्रेम तोड्ने सम्भावना हुन्छ। नभएको व्यक्तिको हृदयमा पनि प्रेम जगाउन सक्ने सम्भावना हुन्छ। प्रेमिकाको हरेक परिस्थितिमा रक्षा गर्ने, जसले जब तपाईले आफ्नो प्रेमिकाको केही जीवनमा गलत भइरहेको महसुस गर्नुहुन्छ त्यसलाई सम्पूर्ण संसारलाई उनीहरूको आफ्नो सपना पूर्ण गर्नमा शक्ति प्रदान गर्ने योग मानिन्छ। त्यसका कारणले गर्दा यिनीहरू जति पनि प्रेम सम्बन्धको कुरा गर्ने भने कर्कट राशिको व्यक्तिहरू गम्भीरता मन पर्ने भएको कारणले यिनीहरू प्रेमको स्थान पटक्कै मन पर्दैन। यौनको सम्बन्धमा यिनीहरू विचार, घर, बच्चा आदिको आधारित हुन्छन्। यिनीहरूको लागि खाना र यौन सम्मान कुराहरू हुन्छ। यिनीहरूलाई विशेष गरी यौनको क्षेत्रमा रहस्यमय मनपर्छ र कर्कट राशिका मानिसहरू आकर्षित हुने मानिसहरू आदर्श र वास्तविक जीवन मिश्रण हुने गर्दछ। कहिलेकाहीँ कर्कट राशिका मानिसहरू प्रेमको मामिलामा हानि बेहोर्नुपर्ने हुन्छ र यसै गरी प्रेमको मामिलामा धेरै समाधान रहनुपर्छ। धेरै समाधान भावनात्मक रूपमा यिनीहरू जोगिनुपर्छ र यौनको प्रति आफ्नो आकर्षित प्राकृतिक र सन्तुलन बनाउनुपर्छ। साथै कसैसँग प्रतिबन्ध हुनु अगाडि सबै कुराहरू राम्ररी सोच्नुपर्छ। तुलनात्मक रूपमा विपरीत लिङ्गीप्रतिको सम्बन्धहरू कर्कट राशिका मानिसहरूलाई एकतर्फी प्रेमी हुन र कर्कट राशिका लागि यौन छुट्टै एउटा विशेष कुरा हो। र यसै गरी परिवारीसँग सम्बन्धित वृश्चिक राशिलाई मिथुन राशिका व्यक्तिहरूप्रति विपरीत लिङ्गी कर्कट राशिका असल साझेदारीहरू पनि हुन सक्छन्। मानिसहरू प्रेमको मामिलामा कुनै प्रकारको बन्धन स्वीकार नगर्ने भएका कारणले यसमा अलिकति विचार, अलिकति धारणा यिनीहरूको हुने गर्दछ भन्ने कुराहरू देखिएको छ। कई पटक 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 बाधाहरू, अवरोधहरू, समस्याहरू पनि, सङ्कटहरू पनि आइदिन सक्छन्। त्यस कारणले गर्दा अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू पनि यिनको जीवनमा देखिन सक्छ भन्ने कुराहरू रहन सक्छ। त्यसै गरी कर्कट राशिका व्यक्तिहरूलाई प्रेम जुन जीवन छ, प्रेम वैवाहिक जीवनको कुरा जुन हामीले गर्दाखेरि यिनीहरूलाई चाहिँ प्रेमको मामिलामा त गम्भीरता, यिनीहरूको प्रेम जीवन यथार्थवाद र भावुकतावश यिनीहरूको सबै कुरामा एउटा पोजिटिभ, सकारात्मक आदि कुराहरू देखिन्छन्। सबैभन्दा मिल्ने साथीहरूको बारेमा कुरा गर्दा यिनीहरूको छुट्टै प्रकारको हुन्छ। यिनीहरूको भाग्यशाली अङ्क चाहिँ 2, 11, 20, 29 र 38, 47 रहेका छन् भने 16, 25, 34, 43 र 52, 61 र 70 नम्बरको अङ्क पनि शुभ रहन्छ। 3, 6, 8, 9 यी सामान्य र 4 9 अङ्क अशुभ रहन्छ। यसै गरी यो विशेष गरेर थियो र श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुनेछु। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।